साथीहरू, तपाईहरू छर छिमेक आफन्त र आफूले चिने जानेको मान्छेहरूकोमा बिहा भोज भतेरतिर त जानु भएकै होला, तर कहिले तपाईँले कोही मान्छे भूत प्रेतको बिहामा गएको, जन्ती गएको भनेर सुन्नुभएको छ? पक्कै पनि सुन्नुभएको छैन होला। आज त्यस्तै हामीलाई जुन श्रोताले आफ्नो घटना पठाउनु भयो, उहाँ अरू कसैको विवाहमा नभएर, हैन, छर छिमेक आफन्तको बिहामा नभएर उहाँ एउटा यस्तो भूत प्रेतहरूको जन्तीमा गएर भोज नै खाएर आउन सफल हुनुभएको एउटा निकै नै रोचक र निकै डरलाग्दो घटना लिएर हामी तपाईँहरूमाझ आएका छौँ। आउनुहोस्, यो घटनालाई सुरु गरौँ। वीरबहादुरजी त्यस गाउँको एकदम चिरपरिचित व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई गाउँका प्रायःजसो सबैजना मान्छेहरूले चिन्ने गर्थे। उहाँले गाउँका मान्छेहरूको काममा निकै नै सहयोग गर्ने गर्नुहुन्थ्यो। प्रायःजसो उहाँको काम भने गाउँका मान्छेहरूको घरमा गएर उनीहरूले पालेको खसी, बोका, राँगा, हाँस, कुखुरा आदिलाई काट्ने काम गर्नुहुन्थ्यो। त्यो काटे बापत उहाँलाई मान्छेहरूले केही मासु र केही रकम दिएर पठाउने गर्थे। खसी काटेको बेलामा भने चाहिँ उहाँलाई त्यो खसीको चाहिँ टाउको नै दिएर पठाउने गर्थे। त्यो खसीको टाउको चाहिँ उहाँले पाएपछि चाहिँ उहाँले गाउँमै अन्त कसैलाई गएर चाहिँ बेच्ने काम गर्नुहुन्थ्यो। त्यो खसी बेचेको पैसाले चाहिँ उहाँ रक्सी पिउने गर्नुहुन्थ्यो। उहाँको बानी एउटा नराम्रो भनेकै रक्सी पिउने, निकै नै ज्यादा रक्सी पिउने बानी उहाँको थियो। यसरी नै उहाँको जीवनयापन चलि नै रहेको थियो। एक दिन त्यसरी नै पल्ला गाउँमा काजीबाको आफ्नो नातिको पास्नी भएको कारणले गर्दा काजीबाले वीरबहादुरजीलाई खसी काट्नलाई बोलाउनु भएको थियो। त्यस दिन उहाँले दुईटा खसी काट्नुपर्ने थियो। उहाँ काजीबाकोमा गएर अब खसी काट्नुपर्छ भनेपछि बिहान सबेरै काजीबाको घरमा पुग्नुभयो। काजीबाको घरमा पुगिसकेपछि काजीबाले ए ल वीरबहादुर आइस न, ल आज टक्क मेरो नातिको पास्ने छ, भतेरमा चाहिँ अब मान्छेहरू टन्नै आउँछन्, ल तैँले चट्ट राम्ररी काट्नु है, ड्याङडुङ गर्नु भनेर चाहिँ उहाँलाई जिम्मा दियो। त्यसपछि उहाँले ती खसीहरूलाई काटकुट गर्नुभयो, सरसफाइ गर्नुभयो, होइन। त्यसपछि अब उहाँ अब काजीकोमा गएको, होइन, अब त्यस दिन दुईवटा खसी चाहिँ काट्नुभयो र काटिसकेपछि काजीबाले चाहिँ उहाँलाई चाहिँ त्यस दिन अब अरू ठाउँमा चाहिँ अब टाउको दिने गर्थ्यो, होइन, त्यस्तो हुन्थ्यो। र काजीबाकोमा अब गएर खसी काटेको भएर होला, अब काजीबा पनि अब आफ्नो नातिको, होइन, पास्नी भएको कारणले गर्दा काजीबाले चाहिँ एउटा, होइन, साप्रो, एउटा फिलो, होइन, उहाँलाई नै ल तँलाई चाहिँ यो है तेरो भाग, यो चाहिँ एउटा फिलो चाहिँ तैँले लगेर खानु, तैँले राख्नु है, फेरि जाँडसाँड खानको लागि बेतलास्ने, फेरि त्यस्तो चाहिँ नगर, जाँडसाँड खानु पऱ्यो भने आज मेरोमा छँदैछ, यहाँ खालास भन्नुभयो। त्यसपछि काटकुट गरेर अब त्यहाँ भुटुवा सुटुवा बनाउन लागियो। भुटुवा सुटुवा बनाइसकेपछि उहाँलाई पनि भुटुवा दिइयो र भुटुवा दिइसकेपछि उहाँले अब यसो टुच्च चाहिँ लाउन पाए हुन्थ्यो काजी साहब भनेर चाहिँ भन्नुभयो र काजी साहबले ए यसलाई दियो त ल भनेर पनि भन्नुभयो र उहाँ चाहिँ बिहानै अब सरसफाइ गरेर आफ्नो कामसाम सकेर उहाँ त्यहाँ पिउन थाल्नुभयो। पिउँदै हुनुहुन्थ्यो। अब पास्नीको माहौल गजबको भइरहेको थियो। काजीबाको अब नातिको पास्नी भएको कारणले गर्दा होला त्यहाँनिर बाजासाजा बजाउने मान्छेहरूलाई पनि बोलाइएको थियो र उनीहरूले मजाले बाजासाजा बजाउन थाले। वीरबहादुरजीले बिहानै अब रक्सी पिएको भएर अब त्यो बाजाको धुन सुनेपछि उहाँलाई निकै रमाइलो गर्नुपर्ने र उहाँ त्यही ठाउँमा बसेर अब नाच्न सुरु गर्नुभयो। काजीबाको घरमा आएको, त्यही माथि हैन, अब बाजासाजा छ, अब उहाँको नातिको पास्नी भनेपछि त उहाँलाई त अब यो रमाइलो भनेपछि उहाँले छोड्नुहुन्न थियो। उहाँ त्यसपछि नाच्न सुरु गर्नुभयो र गाउँमा एकछिन माहौल पनि धेरै मजा हो, किनकि रक्सी खाएपछि निकै नै हँसाउने पाराले नाच्ने र मान्छेहरूले चाहिँ उसको नचाइ देखेर सबैजना ताली फिट्दै ल है वीरबहादुर नाच्छ है भनेर जिस्काउने गर्थे। त्यति भन्ने बापत उहाँ त झन् कम्मर मर्काइ मर्काइ होइन भुइँमा लडीबुडी गरी गरी यसरी नाच्ने गर्नुहुन्थ्यो।
बडो मजेदार तरिकाले त्यहाँनिर रमाइलो भइ नै रहेको थियो। बिस्तारै बिस्तारै मान्छेहरू, आगन्तुकहरू, पाहुनाहरू त्यहाँनिर आउन थाल्नुभयो। त्यसपछि त्यहाँनिर अब पास्नीमा आउने, टिकाटाला लाउने होइन, अब यसरी नै मान्छेहरू चाहिँ त्यहाँ रमाइलो गर्दै थिए सबैजना। त्यसपछि भतेर खाने पनि अब त्यहाँनिर सुरु भयो होइन। भतेरको लागि चाहिँ त्यहाँनिर बारीमा गरिन्थ्यो। बारीमा चाहिँ भतेर खानलाई अब गाउँघरमा त्यही हो होइन, जताततै अब बारीतिर बसेर चट्ट भतेरमा आउने मान्छेहरूलाई राखियो। उहाँ पनि अब भतेर खानलाई बस्नुभयो। उहाँलाई खानासाना भन्दा पनि विशेष गरी जाँड खान पाएपछि केही नचाहिने, उहाँ त्यसरी नै जाँड खाने, खाना खाने, यसरी नै त्यस दिन काजीकोमा एकदम रमाइलो भयो। मान्छेहरू गाउँभरिका मान्छेहरू आए, दुई दुईवटा खसी काटेको मान्छेहरू मजाले टन्न खाँदै बस्दै होइन। उहाँले त झन् बिहानदेखि बसेको मान्छे दिनभरि त कति पिउनु हो कति पिउनु, बेला बेला त भरे सुत्ने, फेरि सुतेर उठ्ने होइन, फेरि उठेपछि बाजागाजाको धुन सुनेपछि ए नाच्ने ओर्ने, मजाले त्यहाँनिर रमाइलो भयो। त्यसरी उहाँ साँझसम्म नै काजीबाको घरमा बसेर पुरा रमाइलो गर्नु। त्यो गरिसकेपछि उहाँ अब आफ्नो घरतिर लाग्नु पर्यो। अब बिहानदेखि बिहान आएको र अन्धकार, अब साँझ राति नै भइसक्यो होइन। अब त्यस्तै रातको 7 बजिसक्यो। अब 7 बजिसकेपछि त अब बसेर काम छैन, अब घरतिर लाग्नु पऱ्यो काजीबा भनेर उहाँ अलमल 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 गर्नुहुने होइन। त्यो अब आफूले उहाँलाई दिएको साप्रो भने चाहिँ उहाँले छोड्नु भएको थिएन। बिहानदेखि नै उहाँलाई दिनुभएको साप्रो उहाँले चाहिँ आफ्नो काँधमा राख्ने होइन, कहिले काँधमै राखेर नाच्ने, यस्तो यस्तै गर्नुहुन्थ्यो। र काजीबाको प्रशंसा खुब गर्नुहुन्थ्यो। काजीबाले दिनुभयो, काजीबा अरे काजीबा हो, गाउँको काजीबा जस्तो मान्छे कोही पनि छैन, दिलदार। अब त्यही माथि रक्सी पिएपछि झन् के चाहियो उहाँलाई त त्यही मात्रै कुरा होइन। काजीबाले चाहिँ होइन है वीरबहादुर, आज चाहिँ तँ बरु घर सर नजाएर तेरो यो फिला पनि यतै राख, भोलि लिएर जालास्, आज यतै सुत्न, अन्धकार पनि भइसक्यो, के घर जान्छस् त भनेर उहाँलाई भन्नुभयो। तर वीरबहादुरजीले होइन काजीबा, म त घरै जाने हो, घरमा आमा एक्लै हुनुहुन्छ, बिचारी खाना छ कि छैनन्, के भयो कसो भयो, अब म बिहानदेखि गएको पनि छुइनँ, म चाहिँ जान्छु घरतिर भने। अनि यस्तो मातेको छस्, कतै लड्लास् केही होला भनेर चाहिँ भन्नुभयो। अब उहाँले चाहिँ मलाई केही हुँदैन काजी साहब, म मजाले जान्छु, जति पिए पनि मलाई चाहिँ घरै जाने बानी छ भनेर उहाँ चाहिँ त्यहाँ लल्ट्याङ पल्ट्याङ गरेर त्यस्तै उहाँले 1.5 घन्टा जति त अझ त्यहीँनिर बिताउनु भयो। त्यो बिताइसकेपछि काजीबाले ल त राम्रै जाला जा है भनेर पठाउनु भयो। उहाँ पनि अनि काँधमा यसरी खसीको अब त्यो अब उहाँलाई चाहिँ अब एउटा साप्रो दिएको होइन, एउटा टक्क बोकेर यस्तो काँधमा बोकेर उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै गर्दा उहाँ त अब मातिएको मान्छे हल्लिँदै हल्लिँदै जाने होइन। अनि बिचमा अब रुखसुख पनि देख्ने, रुखलाई पनि उहाँले यी काजीबाले दिएको, काजीबा भने काजीबा हो, यी आज एउटा साप्रै दिनुभएको छ मलाई भन्दै गाउँमा भेटा मान्छे जति सबलाई देखाउँदै भन्दै हिँड्दै अझ हुँदा हुँदा रुखलाई पनि होइन हरेकलाई पनि भन्दै अब मातेको नि त मान्छे, उहाँले त्यसै गर्ने भयो। जताततै उहाँले काजीबाले दिएको यो खसीको साप्रो आज यस्तो हो, काजीबाको नातिको आज पास्ने भन्दै ए मक्ख पर्दै जाँदै अगाडि बढ्दै हुनुहुन्थ्यो होइन। उहाँ जानुभयो जानुभयो जानुभयो, जाँदै गर्दा उहाँलाई एक्कासी पिसाब आयो। पिसाब आएपछि साप्रो यहाँ छ, टक्क आफ्नो त्यो दौरा सुरुवालको सुरुवाल झिकेर टक्क पिसाब फेर्नुभयो। त्यो पिसाब फेर्दा पनि पुरा अब हुन्छ नि, अब भतभुताउँदै होइन, भुतभुताउँदै मुख ए काजी साहबको हो यो हुन् त्यहाँ भन्दै उहाँ त्यसरी नै भन्दै भन्दै अब उहाँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। काजीबाको घरबाट उहाँको घरसम्म पुग्नलाई त्यस्तै आधी घन्टाको दूरी थियो, उहाँलाई आधी घन्टा जस्तो लाग्थ्यो। अझ मातेको बेलामा सायद त्योभन्दा बेसी पनि लाग्न सक्थ्यो, किनकि खुट्टा त उहाँको ठाउँमा थिएन, उहाँ लल्ट्याङ पल्ट्याङ गर्दै अलिकति हल्लिँदै हल्लिँदै नै हिँड्दै हुनुहुन्थ्यो। त्यसरी नै उहाँ आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। लाग्दै गर्दा लाग्दै गर्दा अगाडि एक ठाउँमा पुगिसकेपछि उहाँले कता कतातिरबाट बाजागाजाको धुन सुन्नुभयो क्या, बाजागाजा बजेको चाहिँ उहाँले आवाज सुन्नुभयो। अनि उहाँले यसो विचार गर्नुभयो, होइन यो गाउँमा आज अरू कसको पास्नी छ हौ भनेर पनि एकचोटि भन्नुभयो। अनि त्यहाँनिर पञ्चे बाजा यताउता बजेको भएर चाहिँ उहाँलाई यो त पास्नी सास्नीको बाजा होइन, यो त कसैको बिहेको बाजा जस्तो लाग्यो, कसको बिहे छ गाँठै, मलाई त भनेनन् भनेर उहाँलाई चाहिँ एकछिन चाहिँ अलिकति झोकिनु भयो। उहाँ चाहिँ अब उहाँले त्यो आवाजलाई सुन्नुभयो, आवाज उहाँको पछाडितिरबाट आइरहेको थियो। उहाँ अब एकछिन त्यो बाजागाजाको मान्छेहरूलाई चाहिँ कुर्नु पर्यो अब, किनकि उहाँ त अलिकति रमाइलो गर्ने पर्ने मान्छे, अब यहाँ साप्रो राख्नु भएको छ, उहाँले पुरा त्यो बाजागाजाको धुन मजाले सुनिरहनु भएको छ। त्यो धुन सुनिरहँदाखेरि पनि अब यहाँ साप्रो बोक्दा चाहिँ उहाँ कम्मर मर्काउँदै नाचिरहनु भएको छ, आह गर्दै उहाँ मक्ख परेर डान्स हान्दै त्यो बाजागाजा चाहिँ यहाँनिर आउँछ र त्यो बाजागाजासँगै नाच्दै नाच्दै घरतिर जान्छु भनेर उहाँ कुर्नुभयो। 5 मिनट कुर्नुभयो, 10 मिनट कुर्नुभयो, 15 मिनट जति कुर्नुभयो। बाजागाजाको धुन सुनिन्छ, आवाज सुनिन्छ, पञ्चे बाजा बजेको मजाले हैन, झ्याली बजेका आवाजहरू सुनिन्छन्, तर त्यो बाजागाजाहरू भने उहाँ भएको ठाउँसम्म आइपुग्दैन। बडो अचम्म लाग्छ उहाँलाई, होइन यत्रो बेरसम्म त आइपुग्नु पर्ने, आउँदैन त भनेर उहाँ अलिकति पछाडि पनि फर्किनु भयो। पछाडि आधी बाटो जति आएर यसो हेर्नुभयो, बाजागाजाको आवाज अझै पनि सुनिरहनु भएको छ र सुन्दै गर्दा अझ कम्मर पनि मर्काउनुहुन्छ, नजिक आइसक्यो कि भनेर। अह आउँदैन त, आउँदै आउँदैन। उहाँलाई के लाग्यो, ए यो बाटो सायद ल्याएको छैन होला, अन्तै अर्कै बाटो लग्यो होला भनेर पनि लाग्यो उहाँलाई। आज अलिक धेरै पनि पिएछ कि क्या हो जस्तो पनि लाग्यो उहाँलाई। र होस् भनेर उहाँ त्यही पनि आफै नाच्दै नाच्दै अब जति आवाज सुनिन्छ एक्लै रमाउँदै उहाँ आफ्नो घर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा अलिकति अगाडि मोडतिर होइन, एउटा त्यहाँनिर मोड थियो, त्यहाँनिर मोडतिर चाहिँ उहाँले घुम्तीतिर उहाँले के देख्नुभयो भन्दाखेरि एक हुल जन्ती गइरहेको पो उहाँले देख्नुभयो। त्यहाँनिर जन्ती गइरहेको र जन्ती सँगसँगै बाजागाजा त अगाडि अगाडि लागिरहेको पो उहाँले देख्नुभयो। उहाँले त ओहो, म त पछाडि पो कुरिरहेँ, जन्ती त अगाडि गइरहेको रहेछ, म त यहाँ पो कुरेको छु र। उहाँ त अब त्यो जन्ती देख्ने बित्तिकै मक्ख परेर अब यहाँ काँधमा साप्रो छ, उहाँ त कुद्दै कुद्दै लहै लहै गर्दै उहाँ त्यो जन्ती भएको ठाउँमा गएर सामेल हुनुभयो। जन्तीसँग सामेल भइसकेपछि अब उहाँले राखेको यस्तो साप्रा होइन, उहाँले त्यहाँनिर जन्तीमा आएका अरू मान्छेहरूलाई चाहिँ काजीवालले भनेर अझ मक्ख पर्थ्यो क्या होइन। अनि अझ डान्स गर्दै उहाँ चाहिँ अब नाच्न सुरु गर्नुभयो। एक हातमा, एउटा हातमा काँधमा साप्रो बोकेको छ, यसरी अर्को हातले पुरा डान्स गर्दै पुरा नाची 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 उहाँ त्यही अब त्यही हुलमा अगाडि बढ्नुभयो र त्यो हुल सँगसँगै जाँदै हुन्थ्यो। उहाँलाई चाहिँ अब यति राति बिच त्यही माथि कसको बिहे रहेछ यो गाउँमा, मलाई त भनेनन्, यसो सोध्नु पर्यो भनेर त्यहीँनिर जन्ती आएका एकजना मान्छेलाई उहाँले यो कसको बिहा हो, मलाई त थाहा भएन, यसो कसको बिहा यो भनेर चाहिँ उहाँले सोध्नुभयो। त्यहाँनिर आएको जन्तीमा आएको एकजना मान्छेलाई उहाँले कसको बिहा भनेर सोध्नुभयो। त्यो सोधिसकेपछि भने त्यस मान्छेले चाहिँ फलानु फलानुको बिहा भनेर चाहिँ उहाँलाई भन्यो। त्यो भन्ने बित्तिकै उहाँले ए भन्नुभयो, तर कसको ठ्याक्कै उहाँले थाहा पाउनै भएन। के भन्यो भने ठ्याक्कै उहाँले थाहा पाउनु भएन, ए चाहिँ भन्नुभयो पहिला, तर ठ्याक्कै कसको कसको ल उहाँ त बुझ्नै भएन क्या। अब यसको बिहा भन्ने कुरो उहाँलाई ठ्याक्कै थाहा नै भएन। फेरि उहाँ नाच्दै हुनुहुन्थ्यो, नाच्दै गर्दा फेरि पनि उहाँले त्यहीँनिर जन्तीकै एकजना मान्छेलाई फेरि पनि होइन यो बिहे चाहिँ कसको भनेर चाहिँ सोध्नुभयो। फेरि त्यो मान्छेले पनि उहाँलाई फलाना फलानाको बिहे भनेर चाहिँ भनिदिने, उहाँले चाहिँ ए गर्ने, फेरि ठ्याक्कै नबुझ्ने क्या, कसको बिहे कसको बिहे। अब उहाँलाई पऱ्यो फसाद, दुईजनालाई त सोधि नै सक्नुभयो, बिहे यसको भन्छन् कसको भन्ने फेरि थाहा हुँदैन। अचम्म, बडो अचम्म लाग्यो उहाँलाई। अब त्यो मान्छेहरूले फलानाको बिहे भनिदिने, उहाँले चाहिँ फेरि त्यो फलानाको बिहे भन्नुन्जेलसम्म चाहिँ ए गर्ने, फेरि जब होस जस्तो लाग्ने कसको बिहे कसको बिहे के भन्यो के भन्यो, उहाँले त बुझ्दै पो बुझ्नु भएन। उहाँलाई बडो अचम्म लाग्यो कसको बिहे भनिरहेको छ यिनीहरूले। अनि अर्को एउटा कुरा, त्यो जन्तीमा धेरै नै मान्छेहरू छन्, सबैजना कोही नाच्दैछन्, कोही मजाले हिँड्दैछन्, कोही के गर्दैछन् होइन, सबैजना एक अर्कामा केही न केही कुराहरू गरि नै रहेका छन्, तर के कुरा गरिरहेछन् प्रश्न उहाँले बुझ्नै भएको छैन। बडो अचम्म लाग्छ उहाँलाई, बोल्दैछन् यिनीहरू के के भन्दैछन्, तर आवाज आउँछ, गुनगुन गर्छन्, आवाज प्रष्ट बुझे होइन, के भन्छन् के भन्छन्, एक अर्कामा कुरा गर्छन् के गर्छन्, तर पनि उहाँलाई त्यो कुराहरू मतलब भएन, उहाँ त्यो अब उहाँलाई त अब रमाइलो गर्नुपर्ने मान्छे, बाजा गाजाको अगाडि बसेर पुरा कम्मर मर्काइ मर्काइ नाच्नुहुन्छ, पुरा नाच्दै नाच्दै है ल है गर्दै उहाँ अगाडि बढ्न थाल्नुभयो। लगभग त्यस्तै 15 मिनट जति हिँडिसकेपछि भने उहाँको गाउँ जाने बाटो तलतिर पर्छ। तर उहाँ चाहिँ यति रनभुल्नमा परिसक्नुभयो कि त्यो अब बिहेको जन्तीमा जाँदै गर्दाखेरि उहाँ यति रनभुल्नमा पर्नुभयो कि उहाँ त आफ्नो घर जाने बाटै पो जानु भएन, उहाँ त त्यही बिहाकै होइन, त्यो बिहाको जन्ती सँगसँगै पो माथितिर उकालोतिर पो उहाँ लाग्नुभयो। तर पनि उहाँ आफ्नो त्यही उकालोतिरै उहाँ लाग्दै होइन, त्यो नाच्दै ओर्दै हिँड्नुभयो। अब भने चाहिँ उहाँलाई कसको बिहे भनेर उहाँलाई सोध्नै मन लागेन, जोसुकैको बिहे होस् होइन, अब यसरी जान पाए भइहाल्यो, नाच्न पाए भइहाल्यो भन्ने चाहिँ उहाँलाई लागेर उहाँ मस्त त्यहाँनिर नाच्दै ओर्दै गाउँदै होइन मजाले त्यहाँनिर त्यही बिहामा सँगसँगै सँगसँगै लाग्नुभयो। अगाडि जाँदै गर्दा जाँदै गर्दा अब बिहे यसको हो कि उसको हो भनेर सोधेर काम छैन। त्यहाँनिर डोलेहरू पनि थिए र डोली लिएर चाहिँ अगाडि अगाडि डोली चाहिँ अगाडि अगाडि हिँडिरहेको थियो। उहाँले चाहिँ अब बेहुली चाहिँ हेर्नु पऱ्यो है, यहाँ बेहुली हेर्न पायो भने चाहिँ टक्क यसको बिहे भन्ने चाहिँ थाहा हुन्थ्यो भनेर चाहिँ उहाँ डोलेहरू भएकोतिर चाहिँ अलिकति छिटो छिटो हिँडेर डोलीमा गएर यसरी चियाउँछु भनेर चाहिँ उहाँले अगाडि अगाडि डोली भएतिर लाग्नुभयो। उहाँ डोली भएतिर लाग्दै हुनुहुन्थ्यो, तर जति जति उहाँ त्यो डोली भएको ठाउँमा गएर दुलैलाई हेर्न खोज्नुहुन्थ्यो, त्यो डोली त्यति नै छिटो छिटो हिँड्थ्यो क्या। उहाँ त झन् भेटाउनै सक्नुहुन्न थियो, के साह्रो छिटो हिँडेको अचम्म लाग्यो। उहाँ त डोलीमा गएर यसो बेहुली हेर्छु भने अँ हेर्नै पाएको होइन, तिनीहरू त्यति नै छिटो हिँड्छन् बा। उहाँलाई अब दुलै सुलैहरू के मतलब भएन, उहाँ बस अब नाच्न पाए, अब यिनीहरूसँगै जाने हो आज टट्ट, अब फेरि पिउने हो भनेर। अब उहाँलाई त के चाहियो, अब बिहामा त रक्सी हुन्छ हुन्छ, के चाहियो त्यही माथि रातको समय ल है भन्दै उहाँ नाच्दै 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 त्यही जनतासँग सुई सुई लागि पर्नुभयो। उकालो उकालो लाग्छ, नाच्दै नाच्दै जानुभएको छ, पसिना पसिना हुनु भइसक्यो। मान्छेहरू गुनगुन गुनगुन गर्छन्, के बोल्छन् के बोल्छन्, मान्छेलाई सोध्यो अब भन्छन् त के भन्छन् के भन्छन्, तर उहाँलाई अब केही मतलब भएन। उहाँ नाच्दै रमाउँदै त्यही जन्तीसँगै माथितिर लाग्नुभयो। लागिसकेपछि त्यो जन्ती गएर माथि गएर त्यो डाँडामा एउटा घरमा गएर त्यहाँनिर रोकियो। त्यो घरमा पुरा विवाहको माहौल थियो। पहिल्यैदेखि नै त्यहाँ मान्छेहरू चट्ट जन्तीलाई कुरेर बसिरहेका थिए होइन, जन्ती फर्केर आएको होला भनेर मान्छेहरू उहाँलाई पनि त्यस्तो लाग्यो। त्यहाँनिर पुरा अब त्यहाँ मान्छेहरू छन्, भोज भतेर भइरहेको छ होइन, रमाइलो लागिरहेको छ उहाँलाई, एकदम खुसी हुनुहुन्छ उहाँ त्यहाँनिर। अनि उहाँ पनि अब त्यही जन्ती सँगसँगै त्यो घरभित्र प्रवेश गर्नुभयो। घरभित्र प्रवेश गर्नुभयो। अब ऊ के अरे बाजागाजा एक ठाउँमा गएर बज्न थाल्यो। त्यहाँनिर मान्छेहरू त्यहीँनिर नाचिरहेका छन्। यता भने बेहुला के अरे उहाँले चाहिँ फेरि बेहुला चाहिँ देख्नु भएको छैन, बेहुला कहाँ हो कहाँ होइन, बेहुली चाहिँ सँगै आइरहेछ, बेहुलो देख्नु भएको छैन। तर पनि उहाँलाई बेहुला बेहुली। तर एउटा कुरो अर्को अचम्मको कुरो के हो भन्दाखेरि त्यत्रो मान्छेहरू छन्, त्यत्रो मान्छेहरू भतेर खाइरहेछन्, कोही नाचिरहेछन्, कोही के गरिरहेछन्, चिनेको अनुहार भने एउटाको पनि छैन। उहाँले नचिने पनि उहाँलाई चिन्ने मान्छे त्यो गाउँमा मजाले थियो, तर पनि त्यहाँनिर उहाँले देखेको अनुहार भन्ने चाहिँ कुनै पनि थिएन। अब गाउँ आएर बरु अचम्म पनि लाग्यो एक किसिमले, तर पनि उहाँलाई बाल लागेर उहाँ मजाले नै त्यहाँनिर त्यो बिहामा रमाउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो। त्यसरी नाच्दै ओर्दै गर्दा गरिसकेपछि उहाँलाई अब बिस्तारै बिस्तारै अब उहाँले अघि नै काजीबाकोमा खाएको रक्सीहरू होइन, यत्रो बाटो हिँडेको कारणले पनि गर्दा होला सायद उहाँको रक्सीले उहाँलाई छोड्दै गयो। उहाँलाई बिस्तारै बिस्तारै उहाँ फ्रेस हुन थाल्नुभयो होइन। त्यो भइसकेपछि उहाँलाई के लाग्यो, होइन अब एक लट चाहिँ पिउनै पर्छ, यहाँ रक्सी चाहिँ कहाँ बाँडिरहेछ, यसो जाँड साँड रक्सी सक्सी केही पो देख्दिनँ त भनेर उहाँ चाहिँ अब यसो भतेर खाने साइडतिर जानुभयो। भतेर खाने साइडतिर गइसकेपछि उहाँले त्यहाँनिर मजाले मान्छेहरू जाँड खाइरहेको, जाँड खाने मान्छेहरू जाँड खाइरहेछन्, भतेर खाने मान्छेहरू भतेर खाइरहेछन् होइन, त्यो देख्नुभयो। र त्यहाँनिर भने चाहिँ निकै नै पकवानहरू पाकेको उहाँले देख्नुभयो।
त्यहाँनिरको त्यो त्यत्रो एकदम ठुल्ठुला भाँडामा हैन पकवानहरू पकाएका छन्, निकै हेर्दै खाउँ खाउँ लाग्ने, मिठो होला जस्तो लाग्ने हैन, टन्न टन्न खानाहरू त्यहाँनिर बनाएका छन्। तर कुनै पनि खानाको बास्ना भन्ने चाहिँ उहाँलाई सुँघ्दाखेरि अब त्यो बास्नै आएको छैन। खतरा। अब उहाँलाई चाहिँ ओहो यहाँ त के हो, काजी, हाम्रो गाउँमा काजी भन्दा पनि धनी मान्छे रहेछन् यिनीहरू त, यत्रो यत्रो यति बिङ्गा खानेकुराहरू पकाएछन्, यति बिङ्गा मासुहरू बनाएछन्, यहाँ खसी चाहिँ कसले काटेछ आज भन्ने चाहिँ उहाँलाई बडो चिन्ता लाग्यो। किनकि गाउँमा त खसी काट्नु पऱ्यो भने उहाँलाई बाहेक अरू कसैलाई बोलाउँदैन थियो। यहाँ चाहिँ खसी काटेछन्, यत्रो मासु पकाइरहेछ, यहाँ त राँगै पो ढाल्यो कि क्या हो, तर ढाल्नु चाहिँ ढाल्यो, कसले ढाल्यो त, मलाई त भन्नुपर्ने हो भन्ने चाहिँ उहाँलाई लाग्यो। तर पनि उहाँलाई ल ठिकै छ, अब जाँड खान बस्ने हो भनेर उहाँ त्यो अब जाँड खाने हुलमा गएर टक्क बस्नुभयो। जाँड खाने हुलमा मान्छेहरू मस्त बसेर जाँड खाएर बसिरहेका थिए, एकअर्कामा गफ गर्दै थिए। त्यहाँभरिका मान्छेहरू पनि एकअर्कामा गुनगुन गानगान गुनगुन गर्थे, तर केही कुरा भने चाहिँ प्रष्ट बुझिँदैन थियो। उहाँलाई बडो अचम्म लाग्छ, होइन यो कस्ता खालको मान्छेहरू हुन्, के बोल्छन्, एउटा मान्छेको बोली बुझे त के भनेर उहाँ एक्लै बडबडाउनुहुन्छ। उहाँ चाहिँ टक्क त्यहाँनिर बसेर एक बटुको जाँड उहाँलाई एकजनाले ल्याएर टक्क दियो। अब जाँड पाएपछि के चाहियो र, उहाँलाई एक बटुको टक्क जाँड मात्र ल्याएको थियो, त्यो बटुको त उहाँले स्वाट्टै पिउनु भयो। त्यो एक बटुको जाँड स्वाट्ट पिसकेपछि भने उहाँले चाहिँ मुख बिगार्दै उहाँले चाहिँ त्यो जसले जाँड हालिदिइरहेको थियो त्यसलाई टक कस्तो जाँड लाग्यो, जाँड हो कि होइन, यो के हो, यो यस्तो नै हुन्छ, यो रक्सी हो कि यो रक्ती हो, काँचो काँचो छ, के हो यो, मिठै लागेन मलाई भनेर उहाँले अब एकचोटि अलिकति सानपट्टि दिनुभयो होइन, हकार्नु भयो क्या त्यो जसले त्यहाँनिर उहाँलाई त्यो रक्सी हालिदिएको थियो होइन। उहाँले अब ल्याएको ल्याउने बित्तिकै स्वाट्टा पारिदिएको, मिठै लागेन, यो त यस्तो नै हुन्छ भनेर उहाँले फेरि अर्को एक हाल भनेर भन्नुभयो। उहाँलाई फेरि अर्को एक बटुको हालिदियो। एक बटुको त्यो रक्सी हालिदिएपछि फेरि त्यो रक्सीलाई चाहिँ उहाँले पहिला अब भने चाहिँ अलिकति मात्र पिउनुभयो। अब अलिकति मात्र पिइसकेपछि भने उहाँलाई चाहिँ त केही मिठो लागेन, केही नै मिठो लागेन। उहाँलाई अहिले पनि उस्तै दुरुस्त उस्तै स्वाद लाग्यो, काँचो काँचो रगत जस्तो खालको स्वाद पो लाग्यो। र उहाँलाई चाहिँ अब के लाग्यो भन्दाखेरि यो रक्ती जस्तो क्या हुन्छ नि, खसी बोका काट्दाखेरि रक्ती राख्छ नि, त्यो रक्ती त्यो पनि काँचो त्यस्तो खालको जस्तो, तर रक्सीको स्वाद त्यस्तो लाग्यो उहाँलाई। के खालको रक्सी बनाएका छन् यिनीहरूले, एकदम नमिठो रहेछ, यत्रो जन्तीहरूलाई यस्तो रक्सी खुवाइरहेको रहेछन् भने। तर अरू मान्छेहरूले भने चाहिँ खुब स्वाद लिएर खाइरहेको उहाँले देखिरहनु भएको थियो। उहाँले भुतभुताउँदै कसरी यिनीहरूले खान सकेका, आफूलाई भने यस्तो रक्सी फिटी मन पराएन, मन परे नपरे नै अब लागे उहाँलाई हुने हो खासमा चाहिँ। उहाँ चाहिँ अब लाग्छ होला नि त बिस्तारै, अब मिठो चाहिँ छैन, अब यत्तिकै त के खानु, यसो अब सितन सितनसँग खाना पाए चाहिँ अलिकति अब रक्सी मिठो नभए नि सितन त मिठो भन्छ नि त, त्यसकै सुरमा भयो नि यो रक्सी पिइन्छ भनेर उहाँ चाहिँ बसिरहनु भएको थियो। र उहाँलाई टपरामा त्यहाँनिर मासु ल्याएर दियो, एक टपरा मासु ल्याएर दियो र उहाँले त्यो मासु पनि टक्क खानुभयो। र मासु खाँदा पनि मासुको भने एक थोपो गन्ध पनि छैन, स्वाद पनि छैन। उहाँलाई त त्यो मासु त पुरै कपास खाए जस्तो लाग्न थाल्यो। जतिचोटि उहाँले त्यो मासु खानुहुन्छ त्यति नैचोटि उहाँलाई कपास खाए जस्तो अनुभव हुन्छ। उहाँले आफूसँगै बसेर जाँड खाइरहेको त्यो मान्छेलाई उहाँले यो खसी चाहिँ कसले काट्यो, पक्का हो यो खसी काट्ने मान्छेले एक छटाकमा त ल काटेकै होइन, ल कान काटी जाउँ, यो खसी एक छटाकमा काटेको भए त ल एक थोपो मासु मिठो छैन भनेर साइडमा बस्ने मान्छेलाई टक्क यसरी आँखा सन्काउँदै उहाँले भन्नुभयो। तर उहाँले आफूसँग ल्याएको त्यो फिलो चाहिँ आफू साथ नै राख्नु भएको छ क्या। अझ त्यो फिलोलाई सट्ट देखाउँदै साइडमा भएको मान्छेलाई यो खसी आज मैले काट्या उहाँ काजी बाकोमा मैले एक छट्याकमै हो, यो खसी काट्नेले चाहिँ एक छट्याकमा त काटेकै होइन, यस्तो नमिठो छ, यो स्वादै छैन। एक छट्याकमा काटेको स्वाद र दुई छट्याकमा काटेको स्वाद नै बेग्लै हुन्छ खसीको ल भनेर उहाँ एक्लै बुदबुदाउन थाल्नुभयो। त्यो मान्छेले उहाँलाई हेरेर यत्तिकै इसारामा ए ए गर्यो, अरू केही पनि बोलेन। उहाँ त्यहाँनिर फेरि खान थाल्नुभयो। अब त्यो खाइसकेपछि त्यहाँनिर अब भतेरै खाएर जानु पर्ला अब भनेर बस्नुभयो। अब त्यहाँनिर अनि फेरि अब मान्छेहरूलाई ल ए भतेर ल्याऊ, भतेर ल्याऊ, भोक लाग्यो यहाँ भतेर खाएर जाने हो म भनेर भन्नुभयो। उहाँलाई फेरि त्यहाँनिर चाहिँ त्यहीँको मान्छेले अब भने चाहिँ अलिकति ठुलो टपरामा उहाँलाई फेरि मासु नै ल्याएर दियो। बडो अचम्म लाग्यो उहाँलाई, होइन यो मान्छेले फेरि मलाई त यहाँनिर उनै ल्याएर दिइरहेछ त बा, यो ठाउँमा चाहिँ आज मासु नै मात्र खुवाउने विचार छ कि क्या हो, कस्तो खालको निकै धनी रहेछ मान्छे, यसो भात चिउरा सिउरा केही छैन, ल्याऊ न यो मासु मात्र त कति खानु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यही माथि मासु थोप्पो मिठो चाहिँ होइन, कपास जस्तो, त्यो पनि खानुहुन्छ मासु कपासे जस्तो। उहाँलाई त बडो रिस उठ्यो, यस्तो नि भर्तेर हुन्छ, मासु हेरे खाउँ खाउँ लाग्दछ, खाए कपास जस्तो छ, जाँड खाउँ, जाँड पिउँदाखेरि अब रक्सी हो कि रक्ती हो होइन, उहाँले अब छुट्याउन सक्नु भएन, टेस्ट नै फरक नमिठो छ, उहाँलाई मजै लागिरहेको छैन। उहाँले फेरि अर्को पनि एकजनाले ल एक बटुको चाहिँ चाहियो, अब मिठो भयो नि नभए पनि पिएर चाहिँ जान्छु भनेर उहाँले फेरि अर्को एक बटुको मगाउनु भयो र एक बटुको उहाँ आँखा चिम्लेर स्वाट्ट पार्नुभयो। अहिले भने मुख टर्राएर ऊ भएर उहाँको मुख त निकै, उहाँले अरू बेला भने त रक्सी त आँखा चिम्लेर स्वाट हान्ने मान्छे, त्यस दिन आधामै उहाँले पिच्च बज मुखबाट फाल्नु पनि भयो, ए त्यस्तो रक्सी खान्छ भनेर त्यहीँनिर फ्याँकी पनि दिनुभयो। त्यो गरिसकेपछि उहाँले ओहो अब यो रक्ती के अरे यो रक्सी सक्सी खाने कुरो हुँदैन, यो भतेर पनि कस्तो भतेर हो, भात पनि ल्याउँदैनन् होइन, न चिउरा दिन्छन् न भात दिन्छन्, मासु मात्र ल्याउँछन्, मासु थुप्पो मिठो छैन, यो खसी काट्नेले नि राम्रो काट्या होइन भनेर चाहिँ उहाँ चाहिँ एक्लै बुदबुदाएर ए यस्तो बिहा भनेर अब एकछिन नाच्छु र अब घर जान्छु भनेर उहाँ चाहिँ चट्ट उठ्नुभयो। त्यहाँबाट उहाँ जब चट्ट उठ्नु मात्र के भएको थियो, एकाएक उहाँलाई त त्यहाँको दुईजना मान्छेले आएर च्याप च्याप हात समाते। उहाँलाई उठ्ने बित्तिकै यता यताबाट दुईजनाले झ्याक्क हात समातेर उहाँलाई त अगाडि अगाडि पो घिसार्न खोज्छ। उहाँले चाहिँ होइन हौ केटा हो, तिमीहरूले त मलाई घरै पुऱ्याउनु लाग्यो कि के गर्नु लाग्यो, पुऱ्याइदिने भए मलाई घरैसम्म पुऱ्याइदियो भए भनेर चाहिँ उहाँ चाहिँ अलिक ठट्टा ठट्टा गर्ने व्यक्ति होइन, उहाँले त्यसो भन्नुभयो र उहाँलाई जुरुक्क उचाले। उहाँलाई उचालेर सिधै त्यहाँनिर त मण्डप भएतिर पो लिएर गयो। मण्डप भएकोतिर लगेर उहाँलाई मण्डप अगाडि बेहुलीसँगै गएर राखियो। राखिसकेपछि उहाँले आफूलाई तलदेखि माथिसम्म निहाल्नुभयो। उहाँले त उहाँको जुन त्यो लुगा जुन पहिरन थियो त्यो पहिरन त पुरै दुलाको पो थियो। बडो अचम्म लाग्यो, होइन मैले यो कतिखेर दुलाको लुगालाई भन्ने नै उहाँ थाहा भएन, यो बिहाको दुला नै आज मै पो हो कि क्या हो भन्ने पनि भयो। उहाँले त ढक्क दुलाको लुगा लाउनु भएको छ बा, एकाएक यहाँ भोज खान हिँडे मान्छे, जन्तीमा आएको मान्छे, भोज खाएर उठाए मात्र अहिले त लुगा त पुरै दुलाको छ बा। तर पनि जे जस्तो होस् मण्डपमा लगेर राखिदिइसकेपछि त्यो त्यहाँनिर उहाँ केही नभनी चुप लाएर बस्नुभयो। यता भने अब अगाडि बसेको पण्डितले विभिन्न मन्त्रहरू पढ्दै थियो, विभिन्न कुराहरू गर्दै थियो, विभिन्न चिजहरू गर्दै थियो। उहाँले त्यो कुरालाई हेर्दै हुन्थ्यो। त्यो पण्डितले पढेको मन्त्र पनि एउटा बुझेछ भने मरिजाउँ, उहाँले एउटा पनि केही बुझ्नु भएन। उहाँलाई भुत्रुको भाङ केही बुझाएन, यो मान्छेहरूले बोले नि बुझाएन, यहाँ ल्याएर राख्दैछन्, यहाँ फेरि दुलै छ। अब दुलै यसो हेर्नुहुन्छ, अब दुलै हेरेको भरमा पनि उहाँ बसिरहनु भयो, उहाँ केही बोल्नु भएन, उहाँ आनन्दले त्यहाँ बसिरहनु भयो। बिहा गर्नलाई उहाँलाई चाहिँ अब त्यहाँनिर पण्डित बाले यसरी हातको इसाराले सिन्दुर लगाइदिए भने जस्तो लागेर उहाँले पनि ए त्यहाँ भएको सिन्दुर सिन्दुर जे जे छ सबै चिज लगाइदिनु भयो। फुलमाला सिन्दुर पोते सबै यताउता गरिसकेपछि दुईजनाले मस्त त्यस दिन उहाँको बिहे भयो। बिहे भइसकेपछि लौ लौ आज त बिहे नै मेरो भइरह, यो त बडो अचम्मको ठाउँ रहेछ होइन, बडो मेरो पो बिहा गराइदियो। अब बिहा गराइदिएपछि अब त्यो पालना गर्नै पर्यो। त्यसपछि उहाँलाई अब दुलाहा दुलहीलाई होइन सिधै त्यही घरको भित्र लिएर गइयो।
भित्र गइसकेपछि एउटा कोठामा चाहिँ उहाँलाई भित्र जा भनेर चाहिँ आग्रह गरियो। बाहिर मान्छेहरू पुरा भोज भतेर खाइरहेछन्, गीतका धुनहरू पञ्चे बाजा बजिरहेको आवाज सुनिरहनु भएको छ। यता उहाँलाई र दुलहीलाई चाहिँ एउटा कोठामा सट्ट राखियो। त्यसपछि भने उहाँको दुलही सिधै लजाएर उहाँ खाटमा गएर बस्नुभयो र उहाँ पनि अब होइन, अब आज बिहा भएको के चाहियो र, अब दुलहीलाई हेर्नु पर्यो भनेर उहाँ सट्ट दुलहीको नजिक जानुभयो। दुलहीको घुम्टो यसरी खोल्नुभयो। त्यो दुलहीको घुम्टो खोलिसकेपछि जब उहाँले दुलहीलाई देख्नुभयो, उहाँ त एक टकले हेरेको हेरे हेरेको हेरे पो हुनुभयो, किनकि त्यति राम्री दुलही उहाँले कहिले पनि देख्नुभएको थिएन। उहाँले त ओहो कति राम्री हो, यस्तो राम्री केटीले मसँग बिहे गरेको होइन, उहाँलाई त के चाहियो। दुलही फेरि बोल्दा फिटी केही नबोल्ने, के हो तिम्रो नाम भनेर अहिले भर्खर सोध्दै हेर्नुहुन्छ। अब बिहे गरेको दुलहीको नाम धरी थाहा छैन उहाँलाई, बिहा त भइसक्यो होइन, नाम सोध्नुहुन्छ, के के सोध्नुहुन्छ, दुलही केही बोल्दिनँ, लजाउँछ मात्रै। अब के गर्नु, अब बिहा गरेको, अब बिहा गरेर कोठामा बुढाबुढी बसिरहनु भएको छ होइन। अब सुहागरातको दिन, सुहागरातको रात उहाँले अब त्यहाँनिर उहाँहरू बिचमा चाहिँ अब सम्बन्ध हुन गयो। बडो मजाले सम्बन्ध गाँस्नुभयो त्यस रात। त्यही माथि बिहेको रातमा सम्बन्ध गाँस्नु भएको होइन। अब एक त अब बुढीको नामै थाहा होस् नहोस् होइन, उहाँको सिधै अब त्यो राम्रै देखेपछि उहाँ त अब हुन्छ नि बाघले अब आफ्नो शिकार भेटा जस्तो भेट्दाखेरि कसरी झम्टिन्छ त्यसरी झम्टिन सुरु गर्नुभयो र उहाँ त त्यो उहाँको अब सुहागरातको रात मनाउँदा मनाउँदै उहाँ कतिखेर निदाउन पुग्नुभयो उहाँलाई पत्तै भएन। एक्कासी बिहानतिर उहाँलाई चिसो चिसो अनुभव हुन थाल्यो, एकदम चिसो अनुभव हुन थाल्यो र उहाँले चाहिँ अब बिहान बिउजिनु भयो होइन। उहाँले चट्ट आँखा खोल्नुभयो, उहाँ बिउजिनु भयो। बिउजिँदा भने चाहिँ उहाँ त कुनै घाँसमा लम्पसार पछारिरहेको होइन, पल्टिरहेको पो देख्नुभयो बा। उहाँलाई त एकछिन त होइन, कस्तो खालको सपना देखेँ मैले, म पल्टी त रहेको छु, कहाँ पल्टिरहेको छु, यसरी टाउको यसो माथि गरेर उहाँ चाहिँ अब यसो घोप्टो भएर पल्टिरहनु भएको थियो होइन। यसरी हेर्नुहुन्छ, घारी घारी छ, जङ्गल जङ्गल जस्तो लाग्छ होइन। चिसो अनुभव किन भयो भन्दा भुइँमा सुतिरहनु भएको रहेछ। उहाँलाई त होइन कस्तो सपना देखियो, काजी बाकोबाट घरबाट आएर त्यो जन्तीसँग हिँडे जस्तो लाग्छ, न म राति बाटोमै ढलेँ कि के गरेँ, हुन त होस पनि नहुने मान्छे। यता भने उहाँको त्यो बिहान काजी बाकोबाट ल्याएको साप्रो जस्ता त्यस्तै उहाँकै साइडमा छ। फेरि कहाँ पल्टिरहेको छु म भनेर एकछिन उहाँ यसरी जुरुक्क उठ्नुभयो र आफ्नो जिउलाई यसो तन्काउनु भयो र उहाँले निहाल्न खोज्नुभयो म कहाँ आइपुगेँ भनेर। उहाँले वरिपरि निहाल्दै हुन्थ्यो। निहाल्दा निहाल्दै उहाँले अब एक यसरी पल्टेर होइन, अब अघि उतानो पल्टिनु भएको थियो, अब सुल्टो पल्टेर यसरी माथितिर हेर्नुहुन्छ त जब उहाँले त्यो माथि हेर्नुभयो त्यहाँनिर रुख थियो, एउटा रुखनिर त उहाँले त एउटा कङ्काल झुन्डिरहेको पो उहाँले देख्नुभयो। त्यो निकै केही वर्ष अब अलिकति पुरानो कङ्काल हुनुपर्छ कसैको होइन। त्यहाँनिर कपडाहरू जस्तो पनि अब बेरिएको थियो, अब अथवा त्यो कुनै महिलाको कङ्काल हुनुपर्थ्यो, किनकि त्यहाँनिर अब उहाँले साडी साडी अब झुत्रो भइसकेको होइन, अब हड्डी हड्डी बाँकी रहेको, निकै त्यो ख्याउटो अनुहार भएको र एकदम दुर्गन्धित होइन, जो चाहिँ त्यहाँनिर रुखमा झुन्डिरहेको त्यो चिज देख्नुभयो। त्यो देख्ने बित्तिकै उहाँको त सातलो पुत्लो उडेर उहाँ त एक्कासी तर्सिनुभयो, उहाँको मुटु एक्कासी जोड जोडले धड्किन थाल्यो। होइन, कसको हो यो कङ्काल, बडो अचम्म छ, त्यहाँनिर कहाँबाट म यहाँ आएँ जस्तो नि लाग्यो। उहाँ त कहाँबाट जङ्गलको बिचमा मस्त सुतिरहनु भएको पो रहेछ बा। उहाँ त आत्तिएर आफूले लिएर हिँडेको फिला सिला छोडेर टाप त्यहाँबाट यस्तो कुद्नुभयो कि यस्तो कुद्नुभयो, उहाँले जबसम्म त्यो जङ्गलबाट बाहिर निक्लिएन उहाँ कुदेको कुदै कुदेको कुदै हस्याङ पस्याङ हस्याङ पस्याङ गरेर उहाँ बल्ल तल्ल जङ्गलबाट बाहिर निक्लिनु। बाहिर निक्लेपछि बल्ल भने लौ न यति टाढा म कहाँबाट आइपुगेँ यहाँ भन्ने चाहिँ उहाँलाई लाग्यो। र हिजो राति जे जे गतिविधि भएको थियो त्यो खासमा के भएको थियो त्यो पनि उहाँलाई थाहा भएन। त्यसपछि उहाँ सिधै आफ्नो घरतर्फ लाग्नुभयो। घरमा गइसकेपछि भने उहाँको आमाले चाहिँ होइन हिजो रातिदेखि कहाँ हराइस् त, काजीकोमा खसी काट्न गएको मान्छे त्यहीँ पिएर ढलिस् कि के गरिस् भन्नुभयो। उहाँले आमाको कुरै त्यति सुन्नु भएन, होइन भनेर अब केही कुरा नगरिकन क्या उहाँ सिधै आफ्नो कोठामा जानुभयो र उहाँ आफ्नो कोठामा पल्टिनु भयो। पल्टिँदै गर्दाखेरि उहाँले ती कुराहरू हिजोको सबै कुराहरू उहाँले सोच्न थाल्नुभयो। जे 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 अभिगत भइरहेको थियो त्यो के भएको थियो, त्यो के हो भनेर उहाँ त आफू मनमा नै सोच्या सोचे सोच्या सोचे त्यसरी पल्टिँदा पल्टिँदै एकैचोटि साँझ पो उहाँ उठ्नुभयो। उहाँ त निदाउनु भएछ त्यत्तिकै सोच्दा सोच्दै घरमै। साँझतिर मात्र उठ्नुभयो। साँझतिर उठिसकेपछि उहाँको आमाले होइन तैँले बिहानै बिहानै जाँडै खाएर आएछ क्या हौ भनेर पनि उहाँको आमाले भन्नुभयो। बिहान त जाँड खाएको छैन आमा, किन र भन्दाखेरि अब बिहान त घर आएर सुतेको एक्कासी, अहिले यी साँझ परिसक्यो बल्ल उठ्दैछस् त भन्नुभयो। उहाँलाई अहिले पनि कस्तो लाग्यो भन्दाखेरि उहाँलाई त भर्खरै बिहान केही मैले त उहाँलाई त्यति लामो सुतेको जस्तै लागेन, उहाँलाई चाहिँ एकैछिन पल्टेको जस्तो मात्र लागेको थियो। यत्रो दिनैभरि सुतेछु म, के भयो यो एक्कासी मलाई भन्ने पनि उहाँलाई लाग्यो। कत्रो सुत्नु भएछ, दिउँसो त एक त नसुत्ने मान्छे दिनैभरि पो सुत्नु भएछ उहाँ त। यत्रो लामो सुतेछु भन्ने कुरा त उहाँलाई पत्तै भएन। उहाँ उठ्नुभयो। जब उहाँ उठ्नुभयो, उठिसकेपछि भने चाहिँ उहाँ त्यस दिन चाहिँ कतै जानु भएन। त्यसपछि उहाँका आमाले उहाँलाई खाना खा भन्नुभयो। उहाँले खानासाना खानुभयो। खाना खाँदा पनि उहाँलाई खाना राम्ररी रुचेन, अलिअलि एक दुई गाँस खायो, फेरि भमिटिङ पो हुन थाल्यो उहाँलाई। उहाँ त सिधै भमिटिङ गर्न थाल्नुभयो त्यो बाहिर गएर होइन। त्यो भएपछि चाहिँ आमाले के भयो, सन्चो छैनस् कि के हो भन्नुभयो। खै आमा अलिअलि टाउको पनि दुखिरहेछ, खै के भयो, अब मलाई त रुचेन खाना, मैले त फ्याँकिदिएँ है भनेर चाहिँ उहाँ फेरि आफ्नै कोठामा लाग्नुभयो। जब कोठामा जानुभयो, कोठामा गएपछि उहाँ फेरि आफ्नो खाटमा पल्टिनु भयो। पल्टिँदै गर्दाखेरि उहाँले सोचिरहनु भएको थियो होइन, होइन मलाई के भइरहेछ यो, जुन बिहान उठ्दाखेरि देखिएको त्यो रुखमा झुन्डिरहेको एउटा कसैको कङ्काल, कसैको लास होइन, के भनौँ होइन, त्यो चिज कसको थियो होला, के हो त्यो, बडो अचम्म लाग्यो। आमालाई पनि भनौँ कि नभनौँ होइन, उहाँ बडो दुविधामा पर्नुभयो। न त्यो पनि सपनै पो हो कि, अबदेखि म जाँड खान्न, अब यो जाँड खान बन्द गरिदिन्छु भन्ने पनि उहाँले सोच्नु। त्यो सोच्दा सोच्दै एकाएक उहाँलाई त चिसो अनुभव हुन थाल्यो। उहाँको त जिउभरि अब भने काँडा पो उम्रिन थाल्यो, श्रिङ्गै भयो। एकाएक उहाँको जिउ त श्रिङ्ग भएर आयो। अब भने उहाँलाई एकदम जाडो अनुभव हुन थाल्यो। जिउभरि काँडै काँडा उम्रिरहेछ, श्रिङ्ग भएको छ, पुरा जाडो अनुभव भएको छ। अब के भएको यो त भन्ने पनि भयो। त्यसपछि भने उहाँलाई त हनहनी ज्वरो आयो। उहाँ त अब खाटबाट उठ्नै नसक्ने सिकिस्त पो हुनुभयो। उहाँले त अब आफ्नै आमालाई पनि राम्ररी बोलाउन सक्नु भएन। उहाँ त रातैभरि छटपट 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 गरेर उहाँको त रातैभरि उहाँलाई त अब निन्द्रै लागेन। त्यही माथि बिरामीमा ज्वरो आयो, उहाँ त यत्तिकै बसिरहनु। त्यो छटपट छटपट गर्दा गर्दै त्यस रात त उहाँको कट्यो। भोलिपल्ट बिहान उहाँको सबेरै उहाँको आमा उहाँको कोठामा आउनुभयो, वीरबहादुरजीको कोठामा आउनुभयो र उहाँको आमाले चाहिँ वीरबहादुर आजभोलि त काम पनि गएनस्, हिजोदेखि आएर सुतेको सुतेछस् भनेर चाहिँ आउनुभयो। जब उहाँको आमा उहाँको कोठामा आउनुभयो, वीरबहादुरजीको कोठामा, वीरबहादुरजीको अनुहार हेरेपछि होइन छोरा तँलाई सन्चो छैन क्या हौ भनेर चाहिँ भन्नुभयो। उहाँको अनुहार त पुरै न्याउरो खालको पो भइसकेको रहेछ। उहाँको आमा आएर उहाँको निधार छाम्नुभयो। निधार छाम्दा पनि उहाँलाई त भतभती ज्वरो पो आइरहेको छ। उहाँको आमाले निधार छाम्छ, ओहो छोरा तँलाई त ज्वरो पो आइरहेको रहेछ भनेर उहाँको आमाले पानीपट्टि गर्न थाल्नुभयो।
पानीपट्टि गर्न थालेपछि पनि दिउँसो त्यसपछि भने चाहिँ केही उसपछि चाहिँ उहाँको बिस्तारै बिस्तारै ज्वरो पनि हट्यो। हटिसकेपछि तर टाउको भने चाहिँ उहाँलाई एकदम जोड जोडले दुखिरहेको थियो। अब उहाँले अब आमालाई आफूसँग भएको कुराहरू भन्नु पर्ला भनेर चाहिँ आमा अस्ति म आउँदा त यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भन्नुभयो। उहाँको आमाले उहाँको कुरा पत्याउनु भएन। यो म र कहाँ गएर चाँड खाएर के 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 देख्छ, के के भन्छ, यो अरू केही होइन, यो अस्ति त्यही राति यो रातभरि बाहिर सुतेको भएर यसलाई ज्वरो आएको हो भन्ने पो उहाँलाई। उहाँको आमाले चाहिँ जा माथि गएर एकचोटि अब त्यहाँनिर धामीलाई यसो फुक्न लगा, तँलाई ज्वरो सोरो आइरहेछ, यसो ठिक हुन्छ उहाँले फुकेपछि भनेर भन्नुभयो। त्यसपछि उहाँ धामी भएको ठाउँमा जानुभयो। धामी भएकोमा गइसकेपछि ओहो के भयो तँलाई भन्दै अब धामी बाले वीरबहादुरजीलाई भन्नुभयो। वीरबहादुरजी उहाँको घरमा गइसकेपछि हेर्न मलाई ज्वरो आइरहेछ, यसो फुकिदिनु पऱ्यो, केही भयो कि भनेर चाहिँ उहाँले भन्नुभयो। र धामी बाले लाइज नि त तँलाई म फुकिदिन्छु भनेर अगाडि राखेर धामी बाले यसरी चामलले केही चामलको सिता लिएर यसरी उहाँको जिउदेखि तलसम्म यसरी फुक्दै चामल फाल्दै, यसरी फुक्दै फाल्दै मन्साउँदै गर्दा मन्साउँदै गर्दा मन्साउँदै गर्दा धामी भा त यसरी फुक्ने, अब अन्तिमचोटि यसरी फुक्न लाग्नु भएको थियो। यसरी फुक्ने बेला त उहाँको हात त एकाएक उहाँले त यसरी छोड्नु भयो क्या। त्यसरी छोड्ने बित्तिकै धामी बाले होइन वीरबहादुर त कहाँ आएको थिइस् भन् त भनेर अलिकति आत्तिको स्वरमा पो उहाँले भन्नुभयो। उहाँले त म कहाँ जानु र, 2 दिन भयो घरबाटै निस्किया छैन, कहाँ जानु र, कहीँ नि गएको छैन भने। होइन तँलाई यो ज्वरो सोरो आएको यत्तिकै ज्वरो सोरो आएको चाहिँ होइन है केटा, ल भन् मलाई केही कुरा नढाँट, त कहाँ गएर आइस ल भन् भनेर धामी बाले भन्नु। धामी बालेलाई चाहिँ उहाँले अस्ति म अब अस्ति काजी बाकोमा गएको थिएँ, काजी बाकोमा यसरी खाएँ, राति आएपछि यसो आएको गाउँको एकजनाको बिहा रहेछ र त्यही बिहामा गएको म, अन्त त कहाँ जानु र भनेर भन्नुभयो। बिहेमा गएको, कहिले गइस् त बिहेमा भनेर धामी बाले भन्नुभयो। काजीको नातिको पास्नेको दिन चाहिँ म बिहामा गएको थिएँ भन्नुभयो। त्यस दिन त गाउँमा कसैको बिहे थिएन त, कसको बिहामा गइस् त भनेर पनि भन्नुभयो। नढाँट न हौ, अलिकति भन्, मलाई पनि के ढाँट्छौ हौ भनेर भन्नुभयो। उहाँले होइन धामी बा, म काजीकै नातिको पास्नेको दिन म घर फर्किने बेला बाटोमा कसैको बिहे थियो र म त्यही बिहेमा गएको थिएँ र त्यो बिहेमा चाहिँ यस्तो यस्तो भएको थियो भनेर अब भने चाहिँ उहाँले सबै कुरा धामी बालाई बताउनु भयो। धामी बालाई यी कुराहरू सबै बताइसकेपछि धामी बाले एकदम चनाखो भएर सुन्नुभयो। उहाँले म चाहिँ अब राति काजी बाकोबाट घर फर्केपछि त्यो बिहामा गएँ, बिहामा जाँदाखेरि यस्तो भयो, त्यहाँनिर जाँड खाएँ, जाँड पनि यस्तो थियो, मासु खाएँ, मासु पनि यस्तो थियो होइन, एकाएक तिनीहरूले मेरो पनि बिहा गरिदिए, मैले त अझ स्वारा सारा यस्तो यस्तो पनि मनाएँ। जब बिहान होस खुल्यो, होस खुल्दा त त्यहाँ माथिको जङ्गल, डाँडा माथि गाउँको जङ्गलमा पो म सुतिरहेको छु। यसो होस खुलेर यसो माथि हेर्दा त त्यहाँनिर एउटा कङ्काल पनि देखेँ, त्यहाँ त कसैको लास जस्तो पो देखिरहेको छु त मैले भनेर पनि भन्नुभयो। त्यो कुरा सुनिसकेपछि धामी बाले ओहो केटा त त अब बाँच्दैनस् भनेर धामी बाले भन्नुभयो। जब धामी बाले अब त बाँच्दैनस् भन्नुभयो त्यसपछि भने उहाँलाई त एकाएक डर लाग्न थाल्यो, एकाएक उहाँको मुटु त जोड जोडले धड्किन थाल्यो। होइन किन र, कसैको बिहामा जानु त्यस्तो हो त भनेर उहाँले भन्नुभयो। त मान्छेको बिहामा गएको भए पो तँलाई केही नहुनु त केटा, त प्रेतको बिहामा गइस्, जो पनि जसको बिहामा गइस् तिनीहरू सबै भूतहरू हुन्, तिनीहरू सब प्रेत आत्माहरू हुन्, तिनीहरूको बिहामा गइस् र तैँले त अझ तिनीहरूले दिएका खानेकुराहरू पनि ग्रहण गरिस्। यत्रो भयो तैँले त्यो ग्रहण गरेको भएर हो, अब तँलाई चाहिँ त्यसले बिस्तारै बिस्तारै खानेछ। अब यसै त तँलाई एउटा प्रेत लागेको भए पो मैले तँलाई बचाउनु, त्यहाँ दुनियाँ प्रेत लागेको छ तँलाई, तँलाई त हाबी गर्छ, धन्न तेरो चक्रहरू अलिकति बलियो छन्, त्यो पनि अब भन्न सक्दिनँ है म भनेर चाहिँ धामी बाले भन्नु। त्यो भनेपछि उहाँलाई त बडो डर लाग्यो। अब के गर्नु त धामी बा, कसरी हुन्छ यो चाहिँ उतारिदिनु पर्यो भनेर भन्नुभयो।
पहिला त अब तँलाई त्यो ठाउँबाट उतार्नको लागि पहिला त मलाई त्यो तैँले जहाँ त्यो देखिस् भनेको थिइस् त्यो ठाउँमा मलाई लिएर हिँड भन्नुभयो। र उहाँहरू त्यो जङ्गलमा उहाँ जहाँ उठ्नुभएको थियो त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ पुगेपछि नभन्दै त्यहाँनिर एउटा कङ्काल सर्लक्क उभिरहेको, झुन्डिरहेको क्या, कसैले आत्महत्या गरेर रुखमा झुन्डिरहेको त्यो देख्नुभयो। त्यसपछि त्यहाँनिर गाउँलेहरूलाई बोलाइयो। गाउँलेहरूलाई बोलाइसकेपछि यो कसको ऊ हो, गाउँमा को मान्छे हराएका छन् होइन, कोही बेहुली त्यस्तो कोही छ, यसरी यस्तो भएको भनेर त्यहाँ खोजी नीति दुनियाँ दिवाना भयो त्यहाँनिर। तर गाउँमा कोही पनि त्यस्तो मान्छे हराएको, त्यस्तो भएको, केही भएको भन्ने कुरो त्यहाँनिर केही पनि छैन। कसैले पनि त्यो कसको लास थियो, त्यो कसको कङ्काल थियो थम्माउनै सकेन। त्यो भइसकेपछि धामी बाले त्यो कङ्कालहरू सबै अब झिक्न लाउनु भयो होइन। झिक्न ल्याइसकेपछि त्यो उ गरिसकेपछि झिकेर ल्याइसकेपछि चाहिँ अब धामी बाले चाहिँ अब यो के हो, यो कसको हो, तँलाई होस् नहोस् यो जसको शरीर हो, यो जसको यो कङ्काल हो, यसको यो अस्तित्व बाँकी रहन्जेल चाहिँ त्यही भएर तँलाई चाहिँ यसले आफ्नो ठाउँमा तान्यो र तँलाई आफ्नो जालमा पारेको छ यसले। अब यो कसरी हुन्छ यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ भनेर चाहिँ भन्नुभयो। र अब यो चाहिँ यत्तिकै हुँदैन, एउटा विधि गर्नुपर्छ हेर केटा, यो विधिमा चाहिँ अलिकति तेरो खर्च हुनेवाला छ, यो विधिमा 9 बलि दिनुपर्ने हुन्छ। यहाँनिर त एउटा भूतको सवाल छैन, एउटा प्रेतको सवाल छैन, यहाँ त 9 बलि दिनुपर्ने हुन्छ। 9 बलि पनि त्यो पनि कालै बोका जसको शरीरमा कुनै पनि दाग हुनुहुन्न भनेर धामी बाले बताउनु। गाउँका मान्छेहरू होइन सबैजनाले वीरबहादुरलाई चिन्थे। वीरबहादुरजीलाई यस्तो यस्तो घट्यो भनेर कति मान्छेहरूले अब वीरबहादुरजीको अब घरको कन्डिसन त अलिक राम्रो थिएन, उहाँले 9 बलि पनि दिनको लागि उहाँले कहाँबाट रकम ल्याउनु होइन। त्यही भएको कारणले गर्दा गाउँघरकै मान्छेहरूले ल यसलाई चाहिँ निको बनाउनुपर्छ, यो अलिकति ज्यानदार मान्छे नै हो, यो हामीलाई अलिकति चाहिने मान्छे नै हो, यसलाई पर्दाखेरि हामीले पनि हेर्नुपर्छ भनेर गाउँका मान्छेहरूले मेरो घरमा भएको चाहिँ ल मैले यो बोका दिने भए, मैले यो दिने भए भनेर त्यहाँनिर जसो तसो 9वटा कालो बोका चाहिँ ल्याइयो। र अब यो कसको के हो होइन, कसको आत्मा हो, कसको अब शरीर हो पत्ता लगाउनको लागि भने चाहिँ हामीले औँसीसम्म कुर्नुपर्छ भन्नुभयो। त्यो औँसीको दिन आउनलाई अब लगभग त्यहाँनिर त्यस्तै 9 दिन नै बाँकी थियो। तर 9 दिनसम्ममा अब तेरो चाहिँ म भन्न सक्दिनँ, जे पनि हुनसक्छ होइन। त 9 दिनसम्म अब घरबाट चाहिँ कतै ननिक्लिस् है भनेर चाहिँ भन्नुभयो। र उहाँको तेरो घरलाई चाहिँ म बाँधिदिन्छु, यदि त तेरो घरबाट निक्लिस् भने चाहिँ मैले तँलाई अब केही पनि गर्न सक्दिनँ, एक त मैले तँलाई बचाउन सक्छु सक्दिनँ पनि मलाई थाहा छैन है भनेर धामी बाले पहिल्यै नै उहाँलाई भनिदिनु भएको थियो, गाउँलेहरूले पनि भनिसकेका थिए। त्यो भइसकेपछि त्यो कङ्काललाई यथावत जहाँ थियो होइन, जहाँ उहाँहरूले भेट्नुभएको थियो त्यही ठाउँबाट चाहिँ रुखबाट त झारियो, तर उहाँहरूले लिएर आउनु चाहिँ भएन, किनकि भोलि कसैको केही कोही मान्छे हराएको रहेछ, केही भएको छ भन्ने थाहा पायो भने त उनीहरूलाई बुझाइदिनुपर्छ भनेर त्यो त्यहीँ राखियो। त्यसपछि भने वीरबहादुरजी 9 दिनसम्म वीरबहादुरजी घरमै बस्नुपर्ने भयो। वीरबहादुरजीको आमा अब अलिकति बुढी मान्छे, उहाँले पनि निकै गाली गर्नुभयो, यस्तो नगर त्यस्तो नगर भनेकै हो, हेर अब के गर्ने, म त अब यस्तो बुढी भएको अवस्थामा म पनि टुहुरा हुने भए, छोरा गुमाउने भए भनेर आमा पिर मान्नु थाल्नुभयो। उहाँले चाहिँ ए आमा पिर नलिऊ, धामी बाले गरिदिनु भन्नुभएको छ, मलाई केही पनि हुँदैन भनेर उहाँले चाहिँ अब उहाँ चाहिँ अब अरू जे जस्तो भए पनि उहाँसँग आत्मबल चाहिँ अलिकति राम्रो थियो है, बलियो, मतलब उहाँ चाहिँ त्यसमा चाहिँ सकारात्मक हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई केही पनि हुँदैन, मलाई धामी बाले बचाउनुहुन्छ। उहाँ धामी बा नै कन्फ्युज हुनुहुन्छ, यसलाई बचाउन सक्छु सक्दिनँ भन्ने, तर उहाँलाई चाहिँ धामी बाप्रति चाहिँ यति कन्फर्म छ कि यति उहाँले ग्यारेन्टी दिनुहुन्छ कि मलाई चाहिँ धामी बाले चाहिँ बचाउँछन् भन्ने चाहिँ उहाँ चाहिँ आफूको मक्ख परेर अब धामी बाले भन्छ 9 दिनसम्म म घरबाट चाहिँ कतै निक्लिन्न आमा भनेर भन्नुभयो। र 9 दिनको पहिलो दिन उहाँ घरमा राति सुत्दै गर्दाखेरि एक्कासी राति मध्याह्न 12 बजीतिर होइन, मध्यरात 12 बजीतिर उहाँको घर बाहिर कोही रुए जस्तो पो आवाज आउन थाल्यो। त्यो आवाज अरू कसैको नभएर कुनै केटी मान्छेको थियो। त्यो केटी मान्छे एकदम रुइरहेकी थिए उहाँकै घरको बाहिरपट्टि बसेर। त्यो आवाज उहाँको आमाले पनि सुन्नुभयो। उहाँको आमाले उहाँलाई, हेर त छोरा, को हो त्यो बाहिर बाहिर बसेर रुइरहेछ, तँलाई त त्यो आत्माले बाहिर पनि पछ्याइसक्यो भनेर उहाँको आमा पनि आत्तिनुभयो, उहाँ पनि निकै आत्तिनुभयो। उहाँले आमाले, ल आमा बाहिरतिर कोही पनि नजाऊ, त्यसलाई हेर्दै नहेर है भनेर चाहिँ उहाँले आफ्नो आमालाई सम्झाउनु। त्यो आवाज रातभरि बाहिर बसेर घ्वाक्की घ्वाक घ्वाक्की घ्वाक घ्वाक्की घ्वाक गरेर रुन्थ्यो। लगभग 2-3 घन्टा जति नै त्यसरी रुयो। त्यस रात त्यसरी नै बित्यो। त्यसको भोलिपल्टको दिन पनि उहाँ राति अब होइन, आमा यो धन्न घर चाहिँ हामीलाई धामी बाले बाँधिदिनु भयो है, नत्र त म मर्ने रहेछु नि है भनेर उहाँले आमालाई भन्नु। ठिक छ, एक दिन त जसो तसो बित्यो, अब अझै केही दिन बाँकी छ, यसरी नै बिताउनुपर्छ छोरा, जस्तो चाहिँ यसरी आत्मबललाई चाहिँ अलिक बलियो बनाइराख है भनेर भन्नुभयो। उहाँलाई त डर त लाग्थ्यो, तर दिन प्रतिदिन उहाँ कमजोर चाहिँ हुँदै हुनुहुन्थ्यो है फेरि। तर दोस्रो दिन चाहिँ उहाँको घरमा केही अलग अनौठो कुरो भयो। दोस्रो दिन त उहाँको घरमा होइन पुरा पञ्चे बाजा पो बजेको आवाज सुनियो क्या। त्यो पञ्चे बाजाको आवाज सुनिने, त्यो पञ्चे बाजाको आवाज त उहाँको घर वरिपरि वरिपरि पो घुम्न थाल्यो। त्यसरी उहाँको घरमा त्यसरी होइन कहिले के कहिले के कहिले के हुन थाल्यो। 9 दिनसम्म विभिन्न क्रियाकलापहरू उहाँको घरमा हुन थाल्यो। र 9 दिन सकिसकेपछि दशौँ दिन औँसीको दिनमा चाहिँ धामी बाले चाहिँ एउटा अब विधि गर्नको लागि चाहिँ त्यहाँनिर भन्नुभयो। र त्यो विधि गर्नको लागि गाउँका धेरै मान्छेहरू आएका थिए। त्यस दिन त्यो जङ्गलबाट त्यो जसको शरीर हो त्यसलाई पनि लिएर आइयो, त्यो कङ्काललाई पनि लिएर आइयो। त्यो कङ्काललाई एउटा ठाउँमा अगाडि राखियो। यता वीरबहादुरजीलाई राखियो, जुन वीरबहादुरजीलाई राखेको थियो त्यो ठाउँमा एउटा घेरा बनाइयो। घेरा बनाइसकेपछि अब भने धामी बाले आफ्नो सरसामग्रीहरू अगाडि राखेर धुप अक्षता बालेर ढ्याङ्ग्रो ठोकेर अब चाहिँ त्यहाँनिर धामी चाहिँ जागृत गर्न थाल्यो। धामी चाहिँ अब जगाउन थाल्यो। धामी बाले आफ्नो पहिला के अरे देवी देवतालाई चाहिँ बोलाउनु भयो। अब धामीले पनि अब आफ्नो धामी पनि निकाल्नु पर्दा त पहिला उहाँले आफ्नो इष्ट देवतालाई बोलाउनु पर्ने हुन्छ। उहाँले इष्ट देवतालाई बोलाउनु भयो र इष्ट देवतालाई बोलाएपछि ल अब यो दुधको दुध पानीको पानी यसलाई चाहिँ छर्लङ्ग पार्नु पर्यो, यो को थियो कसो थियो यहाँनिर प्रकट गराइदिनु पर्यो प्रभु भनेर उहाँले ड्याङ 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 त्यहाँ अब धामी नाच हुन थाल्यो। धामी बा त्यो ढ्याङ्ग्रो ठट्टाउँदै घरि उता घरि यता घरि यता घरि यता गर्न थाल्नुभयो होइन। त्यसपछि भने धामी बाले एउटा एउटा गरेर त्यहाँनिर ती ल्याएका बोकाहरूको बोकालाई पनि यसरी छ्याट्ट काट्ने होइन क्या, बलि दिँदा पनि चट्ट घाँटी मात्र एकचोटि रेट्ने फ्याँक्ने रेट्ने फ्याँक्ने गरेर त्यस्ता 9वटा त्यस्ता बोकाका बलिहरू त्यहाँनिर दियो। एउटा एउटा गरेर त्यहाँनिर ती बोकाहरू छटपटाउन थाले। कति त्यत्तिकै तर्पी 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 ती बोकाहरू मर्न थाले। त्यो हुँदा हुँदै त्यहाँनिर हेरिरहेका त्यहाँनिर आएका मान्छेहरू एकजना मान्छे काँप्दै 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 धामी भएको ठाउँमा आइपुग्नु। धामी भएको ठाउँमा आइसकेपछि धामी बाले ल भन त को भनेर धामी बाले सोध्नुभयो। र त्यो मान्छेले अनि बताउन थाल्यो, ऊ पनि काँप्दै काँप्दै म फलाना गाउँको मान्छे मनमाया हुँ, मेरो चाहिँ बिहे आजभन्दा 2 वर्ष अगाडि कसैले गर्दिन, मेरो घर परिवारले मेरो चाहिँ अब प्रेमीबाट अरूसँगै बिहा गरिदिन लागेका थिए, त्यही भएको भएर मेरो प्रेमीले चाहिँ आत्महत्या गरेर बित्यो र त्यसपछि उहाँ चाहिँ अब बेहुली भएर उहाँलाई चाहिँ अब बिहा गरेर कसैले चाहिँ उहाँहरूको गाउँमा चाहिँ पठाइएको थियो अरे, कोहीसँग अरू नै कोहीसँग बिहा गरेर आउनु भएको थियो अरे। त्यहाँ आउँदै आउँदै गर्दा बिच बाटोमा उहाँ चाहिँ अब होइन अब डोलीमा चढेर आएको, बिच बाटोमा आएपछि उहाँले चाहिँ अब मलाई चाहिँ एकदम टोइलेट आयो, मलाई यहीँ रोकिदिए यहीँ राखिदिए भनेर त्यही जङ्गल भएको ठाउँमा चाहिँ आउँदाखेरि उहाँ चाहिँ त्यहाँबाट ओर्लिनु भयो अरे। ओर्लिसकेपछि उहाँ सिधै अब आफ्नो त प्रेमीले त आत्महत्या गरिसक्यो, अहिले जोसँग बिहा गरेर आउँदै हुनुहुन्छ उहाँलाई त्यसको पनि हुनु छैन भनेर उहाँ त त्यही जङ्गलमा त्यो रुखमा चढेर आफ्नो घाँटीमा आफ्नै साडीले बेरेर आत्महत्या पो गर्नुभएको रहेछ। बल्ल यो कुरो खुल्न गयो। अब त्यहाँ बुझ्दै जाँदा त यो त फलानुको स्वास्नी पो हो त भन्ने कुरो पो थाहा भयो। उहाँहरूले यो कुरा त उहिलेदेखि पो लुकाइरहनु भएको रहेछ भनेर अब भने गाउँलेहरूले पनि थाहा पाए। त्यो भइसकेपछि यो यसलाई चाहिँ किन तिमीहरूले यसरी छोपेको, यसलाई चाहिँ के गल्ती गराएको थियो र वीरबहादुरले भनेर धामी बाले फेरि सोध्न सुरु गर्नुभयो। धामी बाले यो सुरु सोधिसकेपछि चाहिँ यो वीरबहादुरले चाहिँ हामी यसरी अब यो प्रेत भएर चाहिँ यिनीहरूले चाहिँ यो हरकत गरिरहन्छन् रे होइन, उनीहरूको एउटा सर्टेन टाइम नसकेसम्म उनीहरू यसरी जन्ती हिँडिरहेको हुन्छन् उनीहरूको यो भनेपछि त्यही बेलादेखि चाहिँ उसले चाहिँ अब आफ्नो साथमा चाहिँ मासु सासु बोकेको भएर उनीहरू यो मसान प्रेत जति पनि त्यहाँ जन्तीमा आएका थिए तिनीहरू चाहिँ तिनीहरू थिए अरे, मसान प्रेत होइन, अब विभिन्न हुन्छ नि यस्ता इन्टिटीहरू चाहिँ होइन, जुन चाहिँ अब जन्तीको भेषमा चाहिँ त्यहाँनिर नाच्दै गाउँदै हिँडिरहेका थिए अरे। त्यही भएर यिनीहरूलाई चाहिँ त्यो मासु बोकेको भएर उसलाई चाहिँ त्यसरी चाहिँ पछ्याएको रहेछ भन्ने कुरो पो थाहा हुनुभयो। त्यो भएपछि अब यो केटालाई छोडिदिए। तर त्यो जो कापेर अगाडि आइरहेको थियो उसले जो बेहुलीको आत्मा आइरहेको थियो त्यो बेहुलीको आत्माले के भन्थ्यो भन्दाखेरि होइन मलाई त अब वीरबहादुर मन परिसक्यो, योसँग त मेरो शारीरिक सम्बन्ध पनि भइसक्यो, अब त मैले यसलाई पनि लाने हो भनेर पो भन्न थाल्यो। धामी बाले विभिन्न प्रलोभनहरू देखाउन थाल्नुभयो। त्यसपछि तैँले यसलाई लान पाउँदैनस् किनकि तिमीहरूको दुनियाँ र यसको दुनियाँ फरक हो, बरु के गर्नुपर्छ हामीले, के गर्दा चाहिँ तेरो आत्माले मुक्ति पाउँछ ल भन् भनेर धामी बाले आफ्नो मन्त्र पढ्दै आफूसँग भएका जौ अक्षता छर्किँदै त्यस महिलामाथि प्रहार गर्न सुरु गर्नुभयो। गर्दै जाँदा गर्दै जाँदा त्यो महिला घुवा घुवा रुन पो थाले। ल म यसलाई छोडिदिन्छु तर मेरा बा आमालाई चाहिँ भनिदिनु होइन, मलाई चाहिँ बिहे गरेर पठाउनु भयो, आजसम्म नि मेरो बा आमाले म मरेको खबर पाउनु भएको छैन, उहाँहरूलाई बताइदिनु होला म मरिसकेँ, मैले आत्महत्या गरिसकेँ, मेरो भाइ यस्तो छ उस्तो छ, उसको आफ्नो पीडाहरू चाहिँ त्यसपछि त्यहाँ पोख्न थाले। त्यो भनिसकेपछि अब फलानु गाउँको फलानु मान्छे हो भन्ने पनि थाहा भयो। त्यो भइसकेपछि उहाँहरूको आमाकोमा गएर होइन परिवारलाई चाहिँ यो खबर दिनु भनेर चाहिँ भन्नुभएको थियो। त्यो भइसकेपछि मेरो परिवारले मेरो शरीर होइन मेरो कङ्काललाई चाहिँ उहाँहरूले दाह संस्कार गर्नुभयो भने चाहिँ मैले मुक्ति पाउनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यहाँनिर फेरि ट्याङ्गो थर्थराउने काम गर्यो। त्यसपछि भने चाहिँ हाम्रो यहाँ वीरबहादुरजी पनि काप्न थाल्नु। वीरबहादुरजी त काप्नुभयो। अब वीरबहादुरजी काप्दै अब मैले चाहिँ यसलाई छोड्दिनँ, बेहुलीले त छोडियो होला यसलाई, अब म लिएर जाने हो भनेर पो त्यहाँ अर्को एउटा इन्टिटी पो वीरबहादुरजीको जिउमा अब चढ्न थाल्यो। अब धामी बाले बल्ल तल्ल एउटालाई फकाएर मन्साको फेरि अर्को आएर बसिसक्यो। त्यही भएर धामी बाले चाहिँ मैले पहिल्यै भने हो, अब मैले यसलाई बचाउन सक्छु सक्दिनँ भनेको कारण नै यही हो। एउटा प्रेतले छुको भए पो लौ त भन्नु, पुरै जन्ती प्रेतले यसलाई छुको छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि धामी बाले चाहिँ अब त्यहाँनिर अब के गर्ने त, अब यहाँ अब यो यसलाई हटायो फेरि अर्को आएर बसि नै हाल्छ, यसलाई त आज लिएरै जान खोजिरहेछ, अब त बडो गाह्रो छ भनेर धामी बाले भन्नुभयो। त्यसपछि अब अन्य अरू धामीहरू पनि बोलाइयो होइन, जो धामी हुनुहुन्थ्यो उहाँ एउटा धामी, त्यो गाउँमा एकजना अर्को एकजना धामी पनि हुनुहुन्थ्यो, जसलाई चाहिँ होइन सुन धामी के के धामी हुन्छ, धामीमा पनि प्रकार प्रकारका हुन्छ नि त होइन, लट्टे धामी के के धामी, त्यस्तै नै त्यहाँनिर एउटा सुन धामी भन्ने हुनुहुन्थ्यो जसले चाहिँ एउटा थाल ठटाउनुहुन्थ्यो क्या। उहाँलाई बोलाइयो। उहाँलाई बोलाइसकेपछि उहाँले चाहिँ सुन धामी जो हुनुहुन्थ्यो उहाँले चाहिँ आफ्नो देवतालाई चाहिँ होइन उहाँले चाहिँ मूर्ति नै बोकेर आउनुभएको थियो। अब एउटै मात्र उपाय छ, अब यो उपाय गरी हेरौँ, यो उपाय गरेर सायद अब यो बच्यो भने बच्यो र यो उपाय गरेर यो बचेन भने चाहिँ हामीले केही गर्न सक्दैनौँ भनेर अब त्यहाँ दुईवटा धामीहरू बस्न थाले र उहाँहरूलाई चाहिँ टक्क अब वीरबहादुरजी त थरथर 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 कामिराख्नु भएको छ। त्यो धामीले अब आफ्नो विधि रूपले उहाँले थाल ठटाउन थाल्नुभयो। थाल ठटाउँदै गर्दाखेरि उहाँको चाहिँ मन्त्र पढ्ने शैली पनि फरक, ए गर्ने यस्तो टाइपको उहाँको थियो। उहाँले यसरी यसरी नै आफ्नो आफ्नो मन्त्रहरू जप गर्न थाल्नुभयो, मन्त्रहरू पढाउन थाल्नुभयो होइन, विभिन्न उ गर्नुभयो र उहाँले आफ्नो ल्याएको एउटा मूर्ति होइन, त्यो मूर्तिले चाहिँ हाम्रो वीरबहादुरजीको टाउकोमा टक्क राखिदिनु भयो र त्यो मूर्ति टाउकोमा राखिसकेपछि त्यत्रो जोडले उहाँ काँप्नुहुन्छ वीरबहादुरजी, तर उहाँको टाउकोमा राखेको त्यो मूर्ति भने डेक झर्दैन, त्यसरी नै अड्कीको अर्कै थियो। त्यो क्रियाकलाप लगभग 2 घन्टा जति एकदम जोड जोडले भयो। उहाँ 2 घन्टासम्म काँपेको काँपे, 2 घन्टासम्म धामीले आफ्नो थाललाई ठोकेको ठोके, यसरी मन्त्र पढेको पढे। पछि धामी बाले चाहिँ एक पानी आफ्नो हातमा हालेर मन्तारेर वीरबहादुरजीको मुखमा छ्याप छाप्नुभयो। वीरबहादुरजी फ्याट्टै ढल्नुभयो भुइँमा। जब वीरबहादुरजी फ्याट्ट भुइँमा ढल्नुभयो, त्यो भुइँमा ढलिसकेपछि धामी बाले चाहिँ ल अब चाहिँ यसकोबाट चाहिँ यसलाई यस्तो केही पनि हुँदैन, अब चाहिँ यो चाहिँ ठिक भयो भनेर भन्नुभयो। र अर्को धामी बाले चाहिँ के भन्नुभयो भन्दाखेरि धन्यवाद छ तपाईँलाई होइन, धन्न तपाईँसँग चाहिँ यो शक्ति थियो र तपाईँले यसलाई बचाइदिनु भयो, मैले एक्लैले भए चाहिँ यसलाई बचाउन सक्दिनँ थिएँ, तर अब मलाई एउटा अब माफ गर्नु होला पनि भनेर उहाँले अर्को धामीलाई भन्नुभयो। अर्को धामीले चाहिँ उहाँलाई के पनि भन्नुभयो, उहाँले के थाहा पाउनु भएको रहेछ अर्को धामीले भन्दाखेरि जुन प्रेतहरूले उहाँलाई असर त गरेन, अब केही असर भन्ने चाहिँ धामी बालाई नै हुने भयो। उहाँले गरेको शक्ति नै अलिकति केही शक्तिहरू विफल पनि भए होइन, मतलब उहाँलाई नै त्यसको इफेक्ट पऱ्यो क्या। अनि धामी बा भन्ने चाहिँ जुन अब जो थाल थलाउने धामी बा हुन्थ्यो उहाँ भने चाहिँ अब अलिकति खल्च्याङ खल्च्याङ गरेर हिँड्नुहुने भयो, किनकि उहाँको खुट्टामा प्रहार भएको रहेछ। अब धामी बालाई चाहिँ अनि ल यसको चाहिँ सबै ठिक भयो, तर यसले गर्दा होइन यसको प्रेत आत्मालाई निकाल्ने कारणले गर्दाखेरि चाहिँ मेरो आफ्नै खुट्टा चाहिँ कमजोर भएको छ। अब यो निको हुनलाई मलाई समय लाग्छ, मैले विभिन्न सिद्धिहरू फेरि गर्नुपर्ने हुन्छ होइन, विभिन्न मन्त्र दिनुपर्छ। अब उहाँले चाहिँ अब 1 वर्षसम्म चाहिँ कसैलाई पनि यस्तो झारफुकहरू चाहिँ गर्दिनँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि वीरबहादुरजीले अहिले जुन जीवन पाइरहनु भएको छ त्यो जीवन भनेको चाहिँ अर्को जीवन हो भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो, जुन घटना चाहिँ आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौँ।